एकछिन पख, एकछिन होल्ड गर। ल कुरा गरे नि हुन्छ।
ल प्रसाद नदिकन कोही नगइदिनु ल, सबैलाई दिनलाई बाँकी।
हाम्रो नमस्कार के गर्ने?
निकाल्दैन।
घाममा
घाममा त पेट पूजा।
पेट पूजा।
आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा। आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, ए मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा। आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, आइदेऊ कृष्ण बाँसुरी बोकी हातैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रै साथैमा। राधे जय हो, हरि बोल। कृष्णचन्द्र भगवानको कृष्ण बालकैमा हुर्की गए तिम्रै आशा पासमा, कृष्ण बालकैमा हुर्की गए तिम्रै आशा पासमा, कृष्ण तिम्रै मात्रै कुरा हुन्थ्यो दाउरा मेला देशमा, कृष्ण तिम्रै मात्रै कुरा हुन्थ्यो दाउरा मेला देशमा।
हुन्छ।
आग्रापयामि श्री साम्ब सदाशिवाय नमः। ततः दीपं दर्शयामि।
तिमी भन त, ठुल्दै कि माइल्दै कि छोरी कसकी?
म त कान्छीकी छोरी।
कान्छी छोरी। ए यिनी?
जेठाको नातिनी यिनी मेरी बहिनी सानीमाकी छोरी।
ए अँ ओके।
शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति कर्म शान्ति सर्वको शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ओम शान्ति तृतीय हमामिति संस्कृत सर्वाणि भूतानि समिच्छन्ताम।
श्रीमद् भागवत महापुराणको, शुक्ल यजुर्वेदको, अग्निदेवको, आजको आनन्दको।
मलाई यो शरीर एकदम ठिक छ।
गरेर दिनुलाई दान भनिन्छ। त्यसैले यस्ता प्रकारका जो पिपल लगाउनु यसलाई महादान भनिन्छ। आज पनि यहाँ हाम्रो के छ भन्दा पिपल लगाइयो, यो 10 दान अन्तर्गत महादान हो। किन भन्दा जीवनमा यो भन्दा ठुलो दान हुन सक्दैन। किन भन्दा बर पिपल स्वामी लगाएर त्यसको विवाह भगवानको साक्षात स्वरूप हो। हामीले भगवान मान्छौँ, विष्णु मान्छौँ। भगवानको अर्थ हो जसले हामीलाई रक्षा गर्छ उसलाई हामीले भगवान मान्छौँ। यहाँ हाम्रा शास्त्रले वेदहरूले सबैलाई भगवान मानेको छ। जुन अग्निर देवता, त्यसपछि गएर के हुन्छ भन्दा 2 घन्टा 3 घन्टा 5 दिन 6 दिन जाँदा त हाम्रा करोडका सम्पत्ति चट। त्यो त्यसैले त्यो वायु देवता भनेको के हो, हामीलाई रक्षा। पिपलको पूजा गरेका छौँ। किन भन्दा पिपलले हर समय जति बेला पनि जुन प्राणवायु दिएर मान्छेलाई बचाउने भएको हुनाले अब पिपललाई भगवानको रूपमा जोगाउनु पर्छ। पहिलेका ऋषिमुनिहरू भनेका आजका के हुन् भन्दा रिसर्च वैज्ञानिकहरू हुन्। त्यति बेलाका व्यक्तिहरूले रिसर्च गरेर पिपललाई ढोकिदिने, पिपल लगाउने, बर लगाउने, स्वामी लगाउने प्रक्रियाको सुरुवात भयो। र किन भन्दा त्यति बेलाका जुन ऋषि महर्षि अहिलेका वैज्ञानिक हुन्, उनीहरूले के अरे भन्दा तिनीहरूले हामीलाई प्राणवायु दिने वृक्षहरू के गर्नुपर्छ, जोगाउनुपर्छ। अहिले पनि हामी पिपलका फेदमा गयौँ भने हाम्रा शास्त्रले बताए अनुसार हामी पनि के गर्छौँ, झुक्छौँ। त्यहाँ जाँदा बित्तिकै जसले हामीलाई प्राणवायु दिएर बाँच्नको निम्ति हाम्रो प्राण जुन जीवनलाई लामो समयसम्म बाँच्नका निम्ति सहयोग गरिरहे भन्दा यो महादान अन्तर्गत पिपलको जुन पिपल लगाएर त्यसको पूजा गरियो भने त्यो भन्दा ठुलो दान केही हुँदैन। जसका कारणले मानव जाति चराचुरुङ्गी सबै त्यहाँ गएर एक अक्सिजन प्राप्ति गरेर प्राणवायु प्राप्त गरेर उनीहरू रहन सक्छन्। अर्को त्यसको छहारी उनीहरूलाई प्राप्ति हुन्छ। चराचुरुङ्गीहरू त्यहाँ गएर आश्रय लिन सक्छन्। गर्मीमा गएर खन्नु भएको छ। यो पोखरी के हो त भन्दा यो चाहिँ पोखरी भनेको हामी प्रकृति पूजक हौँ। हामी जति पनि छौँ हामी प्रकृति पूजक हौँ। हामीले प्रकृतिका हरेक व्यक्तिहरूलाई जुन वस्तुहरूलाई भगवान मानेका छौँ, जललाई भगवान माने देवता मानेका छौँ, नागलाई देवता मानेका छौँ, तुलसीलाई देवता मानेका छौँ, गाईलाई देवता मानेका छौँ। यहाँ जति पनि छन् सारा सबै वस्तुहरूलाई हामीले देवता मानेका छौँ। त्यसैले अब मानव जीवनको जुन अति आवश्यक वस्तु के हो भन्दा जल पनि हो, आवश्यकता पर्दछ। त्यसैले पहिलेका ऋषिमुनिहरूले के अरे भन्दा प्रत्येक व्यक्तिहरूलाई जीव जन्तु चराचुरुङ्गी सबैलाई पानी दान गर्नका निम्ति, जल दान गर्नका निम्ति पोखरीहरू खन्ने जुन प्रचलन त्यहाँनिर सुरुवात भयो। जो चाहिँ के का नाममा घाँटी सुकेको छ, जो पानी खान आत्तिएको छ, तिनीहरूलाई थोरै पानी खानाले पनि तिनीहरूलाई के हुन्छ, शान्ति प्राप्ति हुन्छ। त्यही उद्देश्यले यहाँ चाहिँ के गरियो भन्दा पोखराहरू खन्ने चलन भयो। र पहिला पहिला के का निम्ति भन्दा धर्मका निम्ति भन्दै खनियो, तर त्यो वैज्ञानिकता हो। अहिले सरकारले पनि के गरेको छ भन्दा धमाधम जुन बीचमा के भयो भन्दा जुन भयभरिका पोखराहरू पुर्ने काम भयो, जसका कारणले खनेर पानी त्यही जम्मा हुन्थ्यो। त्यो रसाउँदै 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 गएर तल खोज खोज जुन खोल्सा खोल्साबाट मुहानहरू पानीका मुहान निस्किन्थे।
पानी भण्डारण गर्नका निम्ति पोखराहरू खन्नुपर्छ। अब माथि पोखराहरू खन्यो भने बर्खाभरिको पानी के हुन्छ भन्दा माथिबाट सर्र बगेर जान पाउँदैन। त्यो जम्मा भएको पानी चुहुँदै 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 जाँदा तलबाट मूलहरू फुट्दै फुट्दै जान्छन्। त्यसै कारणले अब के गर्नुपर्छ, पोखराहरू खन्ने प्रचलन भयो। र यहाँ पनि आज पोखरा जुन पोखरो खनेर त्यसमा जल राखेर त्यसको प्राण प्रतिष्ठा गरेर जुन पूजा गरिएको छ, त्यसैले यो चाहिँ जुन के हो भन्दा यो गर्नु भनेको हामी प्रकृति पूजक हौँ। पुरुष र प्रकृति बिना संसार चल्न सक्दैन, किन भन्दा संसारमा स्त्री पुरुष बिना संसार चल्दैन। त्यस्तै त्यहाँ चाहिँ के छ भन्दा जुन मौलो बनाएर पोखरी खनेर त्यहाँ चाहिँ पुरुष र प्रकृति बनाएर, पुरुष भनेको के हो? ईश्वर हो। प्रकृति भनेको माया हो। जब पुरुष र ईश्वर अथवा माया तत्त्व जब सम्मिश्रण हुँदैन संसार चल्न सक्दैन। 10 कुनै पुराणमा के भनिएको छ भन्दा 10 प्रकारका महादान भनेको छ भने कसैमा 16 प्रकारका महादान भनेको छ, जो अन्तर्गत यो बर पिपलको विवाह गरिदिनु लगाएर त्यसपछि गएर पोखरो खनेर त्यसको पूजा गर्नु भनेको महादान अन्तर्गत पर्दछ। त्यो मुखयज्ञ हो, शय्यादान गर भन्छ। अब यी 16 प्रकारका 10 प्रकारका जसले पूजा गर्बाट मुक्ति पाउनका निम्ति, सुख प्राप्तिका निम्ति, धर्म प्राप्तिका निम्ति अब के गर्नुपर्छ? आफ्नै हातले शय्यादान गर्नुपर्छ। आज यहाँ आमाले के गर्नुभएको छ भन्दा त्यही मुक्तिका निम्ति, जुन जीवनमा दुःख कष्टबाट मुक्ति हुनका निम्ति, भव रूपी संसारमा, दुःख रूपी संसारमा पर्न नपरोस् भन्नका थिए। तीनटा मार्गहरूमध्ये दान गर्नु, पुण्य गर्नु, धर्म गर्नु, पिपल लगाउनु अथवा चौपारीहरू बनाउनु, पोखराहरू खन्नु, परोपकार गर्नु, गाईलाई खान दिनु, योगी जनहरूको सेवा गर्नु, गुरुहरूको सेवा गर्नु, सबभन्दा ठुला बाबुआमा हुन् उनीहरूको सम्मान गर्नु, आफ्ना घरमा आउने अतिथिहरूलाई भोकै नपठाउनु, यस्ता प्रकारका कर्म गर्ने व्यक्ति जाने मार्ग भनेको ऊर्ध्वं गच्छन्ति सत्त्वस्था। यस्ता प्रकारका कर्म गर्ने भरि कहाँ जान्छन्? उपल्लो बाटो भएर, माथिल्लो बाटो भएर स्वर्गबाट विमान आउँछ। विमान आइसकेपछि त्यही विमानमा चट्ट बसेर वैकुण्ठ लोक प्राप्ति, ब्रह्मलोक प्राप्ति, शिवलोक प्राप्ति हुन्छ। उहाँ सकिन्छ कर्म, हाम्रो पुण्य कर्म सकिएपछि फेरि फर्केर यही आउनुपर्छ। जसरी किसानहरूले के गर्छन्, बर्खाभरि धान, मकै, गहुँ आदि छर्छन्, भन्सारमा लगेर थन्काउँछन्, भन्सारमा लगेर हुने बेलासम्म निकाल्दै खाने गर्छन्। जब भइयो फेरि के गर्न पर्यो? फेरि खेती गर्न पर्यो। एवं क्रमले हामीले पनि कर्महरू गर्छौँ, स्वर्ग जान्छौँ, उहाँको जब पुण्य भइन्छ फेरि यहीँ जन्मन्छौँ, फेरि आउँछौँ। यही क्रमलाई के भनिन्छ भन्दा दोस्रो मार्ग भनिन्छ। तिनीहरू दुईटा मध्ये यो चाहिँ सुमेरु पर्वतमा गएर किन खुसी भए भन्दा गणेशको वाहन के थियो? मयूर थियो। मयूर के थियो?
ओम जगदीश हरे असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता रूप तिमी हौ हरि हर हौ दाता। ओम जय मय रस विग्रह करुणा शान्ति प्रदायक सज्जन हित जीवन धन्य बनो प्रभु पद सेवा पाई हरि ओम।
प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वामेश्वरी देवी चराचरस्य। भवानी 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 दिवाणी उदरा उदरा सर्वदा जपन्ते। न शोको न रोगो न दुःखं न रणं कदाचित् कथञ्चित् कुतञ्चित्। भगवानको, श्री विघ्नहर्ता श्री गणपतिको, साम्ब सदाशिवजीको, जगज्जननी दुर्गा माताको, वरुण कलशको।
नवरादि देवताहरूको, दश दिक्पालाय देवताहरूको, अग्निदेवको, सम्पूर्ण श्रोताकर्ताहरूको, श्रोताकर्ताका कुलपितृहरूको
हर भव सर्व दुःख हर भव।
अगनेन यसुपदाराय वैश्वानर भगवानको ल ल ल घिउको मध्यमेदा याग्ने याग्ने दधामि समिधग्ने व्रतपते तै व्रतञ्च। ल अब संकल्प सबैजना। हरि ओम हरि ओम हरि ओम हरि ओम तत्सतोम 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 विष्णु विष्णु विष्णु। पूर्वचारित संकल्प प्राप्ति कामनार्थकम मम बाल ग्रह दशा अन्तर्ग्रह दशा गोचर दशा लग्न भावे अशुभ ग्रह शुभ फल प्राप्ति कामनार्थकम मम आयु आरोग्य ऐश्वर्य धन धान्य समृद्धि पूर्णार्थकम दान परिपूर्णार्थकम व्रत परिपूर्ण निमित्तकः इमाम यज्ञान्त गोदान कृतस्य कर्म यज्ञान्त गोदान रौप्यम शर्मणे ब्रह्मणाय यज्ञान्त गोदान दान वयम सम्प्रदामय। हरि ओम तत्सत् नमः। ल त्यही राखिदिनुहोस्।
ओम कानाथ कानाथ।
ल अब दान प्रतिष्ठा सब आफ्नो नाम सबैले सम्झना होला। गोमन तिलानी अर्घहरू सबै आवाहनम आसनम पाद्यम अर्घम आस्वानी पुनरास्वानी पञ्चामृत शुद्धोदक स्नानम अब मार्जन नमस्तुरम ताय सहस्रमूर्तय सहस्रपादाच बारुबावे नामे आर्यवर्त अन्तर्गत हिमवत पर्वतैक देशे नेपाल देशे पश्चिम दिग्भाग अन्तर्गत अर्घाखाँची मालारानी सावडाँडा धनमुडा स्थाने पुण्यभूमौ आज द्वादश्याम पुण्यतिथौ।
राम भक्ताए मन्दिरमा ढोका खोल राम भक्ताए मन्दिरमा ढोका खोल राम भक्ताए मन्दिरमा रे। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हरे।
जल घुमाएर अहिलेसम्म हामीले गरेको कर्म भगवानमा परिपूर्ण होस् भन्दा ल अब भैँमा ढोकिदिने। यो आन्दोलनमा गएकाको पनि सबै हुन्न, एउटो मात्र हुने हो, माग्दाखेरि एउटो माग्न होला। ल फुल लिएर फेरि हात जोड्नुहोस्।
यज्ञका आचार्य घनश्याम आचार्यज्यू।
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। ल अलि भजन, यो भिडियो बनाउँदा त भजन भएन भने राम्रो हुन्न। ल जय जय हो, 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 ओ जय जय, जय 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 जय। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको। जानी कहाँ होला, जानी होला, जानी कहाँ होला, अरे जानी कहाँ होला।
है ल, पूजाको पूर्ण समापनसम्म भिडियो बनाउनु भएकोमा धन्यवाद। म त घरतिर हिँडेँ।
हिँड्न ल।
जीववत्तीको
कसरी हुन्छ कसरी
के गर्ने त्यहाँ गर्ने त्यतैबाट।
नर्मदे श्री कावेरी ओम नमो भगवते वासुदेवाय। नर्मदे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मध्ये।
मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला, मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने।
5 रुपियाँ छ त्यो टिपेर एउटा
गङ्गाको नाममा ल ल है। नदीले मैलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले।
सोमसर्ग पातु नन्तमो गङ्गे च यमुने चैव गोदावरी नर्मदे सिन्धु कावेरी।
बाबु त्यहाँ पर्दैन, म जान्छु भनेर नि।
मोटे अङ्कललाई सबैले त्यही गरौँ ल। जाडो भएको भए मलाई त।